समिति र प्रदेश सभा 1-2 समितिको संयोजन तथा नेपाल विद्यार्थी सङ्घ, नेपाल महिला सङ्घ र नेपाल तरुण दलको सहकार्यमा र यो स्थानीय वडा कार्य समितिको स्थानीय व्यवस्थापनमा हामीले ग्रिन एन्ड क्लिन धरान अभियान 2081 को
नेपालको राजनीतिक इतिहासमा नेपाली कङ्ग्रेसले आफ्नो स्थापना कालदेखि नेपाली जनताको निम्ति 7 सालमा चाहिँ जाने निरङ्कुश राणा शासनको अन्त्य होस्, 46 सालको।
तपाईँलाई हामीले सुन कागतीको बिरुवा।
एकदमै राम्रो हो। यो भर्सक सबै यो वडालाई मात्रै नभइकन अब नगरपालिका पुरैलाई हरियो बनाउनु।
हजुर हजुर।
तपाईँहरूको अभियान चाहिँ हामीलाई फेरि एकचोटि दोहोऱ्याइदिनु पर्यो भन्ने चाहिँ उहाँहरूले आह्वान गर्नुभएको कारणले पनि हामीले फेरि पनि यो अभियानलाई चाहिँ।
नेपाली काङ्ग्रेसको महाअभियान ग्रिन एन्ड क्लिन धरान। आउनुहोस्, एक घर एक बिरुवा रोपौँ, धरानलाई सुन्दर सफा हरियाली बनाऊ। नेपाली काङ्ग्रेस।
धन्यवाद। आजको कार्यक्रम सञ्चालक तथा नेपाली काङ्ग्रेस क्षेत्रीय सहसचिव सुमित राईज्यू, नेपाली कङ्ग्रेसका सुनसरी जिल्ला पार्टी सचिव युवा नेता आजका प्रमुख अतिथि आदरणीय माधव घिसिङज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका नेपाली कङ्ग्रेसका विभिन्न तह र तब्कामा रहनुहुने नेतागणहरू, पत्रकार साथीहरू, यस वडाका सम्पूर्ण उपस्थित साथीहरू, यहाँहरू सम्पूर्णलाई म जय नेपालको अभिवादन व्यक्त गर्न चाहन्छु। जय नेपाल। आज नेपाली काङ्ग्रेस क्षेत्रीय समितिको आयोजना, त्यसै गरी नेपाली काङ्ग्रेस धरान नगर समिति, प्रदेश सभा 1-1 समिति र प्रदेश सभा 1-2 समितिको संयोजन तथा नेपाल विद्यार्थी सङ्घ, नेपाल महिला सङ्घ र नेपाल तरुण दलको सहकार्यमा र यो स्थानीय वडा कार्य समितिको स्थानीय व्यवस्थापनमा हामीले ग्रिन एन्ड क्लिन धरान अभियान 2081 को धरान 19 को यो जिमी चौकबाट प्रारम्भ गर्न गइरहेका छौँ। यो अभियान हामीले गत वर्ष पनि सञ्चालन गरेका थियौँ। धरानका सबै वार्डमा हामीले बिरुवाहरू लगेर घर घरमा यो डेङ्गु सम्बन्धी सचेतना अभियान सञ्चालन गरेका थियौँ। डेङ्गुको चाहिँ लार्भाहरू नष्ट गर्ने काम, सडक सरसफाइ गर्ने काम, डेङ्गु सम्बन्धी सचेतना पर्चा वितरण गर्ने काम र यो तपाईँको चाहिँ सडक सरसफाइको काम र एक घर एक बिरुवा रोपौँ धरानलाई ग्रिन एन्ड क्लिन सहर बनाऊ भन्ने नारा लिएर गत वर्ष पनि हामी धरानका विभिन्न वार्डका टोल बस्तीहरूमा पुगेका थियौँ र त्यो कार्यक्रम अत्यन्तै लोकप्रिय र एउटा जनप्रिय कार्यक्रमको रूपमा स्थापित भएको थियो र हामी सबै टोल बस्तीमा पुग्न सकेनौँ। त्यसकारण यो वर्ष पनि यो अभियानलाई हामीले निरन्तरता दिएका छौँ र आजबाट हामीले धरान 19बाट सुरु गरेका छौँ। गत वर्ष धरान 1बाट सुरु गरेर धरान 19मा हामीले समापन गरेका थियौँ भने अब यो वर्ष भने धरान 19बाट सुरु गरेर धरान 1मा हामी समापन गर्न गइरहेका छौँ। र यो अभियान एउटा धरानलाई सुन्दर, सफा र हरियाली सहर बनाउने एउटा अभियान हो। धरानका नागरिकहरूलाई स्वस्थ रहनको निम्ति जनचेतनामूलक कार्यक्रम पनि हो यो अभियान भनेको। र हामीले अहिले डेङ्गुको महामारी सुरु भइसकेको हुनाले डेङ्गुबाट धेरै जनताहरू ग्रस्त पनि भइरहेको अवस्था भएको हुँदा उहाँहरूलाई केही सहानुभूति दिलाउनको निम्ति केही औषधिहरू, डेङ्गुको बिरामीहरूलाई औषधिहरू वितरण गर्ने अनि अझै पनि यो डेङ्गु सम्बन्धीको सचेतना हामीमा चाहिँ भइ नसकेको, अझै पनि जनजागरण हुन जरुरी भएको हुनाले डेङ्गु सम्बन्धी सचेतना पर्चा हामीले चाहिँ छापेर घर घरमा बिरुवा सँगसँगै यो पर्चा पनि वितरण गर्दैछौँ भने हामी सडकको पनि हामी जहाँ जहाँ पुग्छौँ त्यहाँको सडकको पनि सरसफाइ गर्छौँ र नेविसङ्घ तरुण दलका साथीहरू, वडाका साथीहरूले सँगसँगै डेङ्गुको लार्भाहरूलाई सर्च एन्ड डिस्ट्रोय गर्ने काम पनि यो अभियान सँगसँगै हुन्छ। त्यसकारण यो एउटा हरियाली प्रवर्धन गर्ने काम, धरानलाई स्वच्छ सफा बनाउने काम भएको हुनाले गर्दाखेरि यो अत्यन्तै महत्त्वपूर्ण एउटा अभियान हो। यो अभियानमा जोडिन निम्ति म वडावासी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। र हामीले डाँडा काँडाहरूलाई मात्रै हराभरा बनाएर हुँदैन, हामी बस्ने ठाउँहरूमा पनि, घर बस्तीहरूमा, टोल बस्तीहरूलाई पनि हराभरा बनाउनुपर्छ, सफा सुग्घर बनाउनुपर्छ भन्ने एउटा यो जनचेतना अभियान पनि हो। अहिले धरानलाई हामीले माथि डाँडाबाट हेऱ्यौँ भने जस्ता पातै जस्ता पाताको सहर जस्तो देखिन्छ, कङ्क्रिटै कङ्क्रिटको सहर जस्तो देखिन्छ, दिनदिनै धरान उजाड बन्दै गइरहेको छ। त्यसले गर्दाखेरि धरानका सहरहरू, बस्तीहरू पनि हरियाली हुनुपर्छ, जसको कारणबाट मानवलाई एउटा स्वस्थ रहनको निम्ति मद्दत गर्छ। पर्याप्त मात्रामा चाहिँ अहिले यो ग्लोबल वार्मिङको समयमा हामीलाई चाहिँ अक्सिजनको चाहिँ अभाव हुँदै गइरहेको अवस्थाहरू छ, स्वच्छ हावाको चाहिँ अभाव हुँदै गइरहेको छ। त्यसकारण हाम्रो हरेक घर आँगनमा परेसाहरूमा पनि बोट बिरुवाहरू लाउनुपर्छ भन्ने एउटा जनचेतना जगाउने अभियानले पनि हामीले हरेक घरमा चाहिँ बिरुवा वितरण गर्दैछौँ। र यो पटक कागती, सरिफा, अम्बक लगायतका चाहिँ बिरुवाहरू यो वार्डमा हामी वितरण गर्न गइरहेका छौँ। गत वर्ष पनि हामीले यो वार्डमा कागती वितरण गरेका थियौँ, तर त्यो सबै ठाउँमा हामी पुग्न सकेनौँ। यस वर्ष फेरि दोहोऱ्याएर कागतीकै बिरुवालाई बढी प्राथमिकता दिएर हामी यहाँ आएका छौँ। त्यसकारण एक घर एक बिरुवा रोपौँ, धरानलाई सुन्दर सफा र हरियाली बनाऊ, सडक सरसफाइ गरौँ, डेङ्गु नष्ट गरौँ, धरानलाई रोगमुक्त सहर बनाऊ भन्ने यो मुख्य नारा लिएर हामी अगाडि बढिरहेका छौँ। यो अभियानमा जोडिनु भएकोमा यो चाहिँ धरान 19 का चाहिँ सम्पूर्ण पदाधिकारी साथीहरू, धरान 19 का नेता साथीहरू सम्पूर्णलाई र यो चाहिँ आदरणीय पत्रकार साथीहरू सम्पूर्णलाई यो कार्यक्रममा, यो अभियानमा, यो हाम्रो चाहिँ समुद्घाटन कार्यक्रममा चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु र प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिगणहरूलाई पनि हार्दिक यो अभियानमा जोडिनु भएकोमा हार्दिक धन्यवाद र स्वागत गर्दै मेरो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद सभापतिज्यू। आसन ग्रहणकै क्रमलाई मैले निरन्तरता दिएँ। हामी माझ हुनुहुन्छ प्रदेश सभा 1-1 का कोषाध्यक्ष रविना सुब्बाज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रा क्षेत्रीय सदस्य कमला श्रेष्ठ बहिनीलाई पनि म आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सुवर्ण श्रेष्ठ हाम्रा दाजु क्षेत्रीय कोषाध्यक्षज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। निर्मला गुरुङ दिदी क्षेत्रीय सदस्यलाई पनि म आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। मैले चिने जति नेवी सङ्घको क्षेत्रीय उपसभापति जुगल राई भाइलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। मैले चिने जति देखे जति सम्पूर्णलाई मेरो मस्तिष्कले अराए जति मैले सबैजना नेतागणहरूलाई आसन ग्रहण गराएँ। कोही छुट्नु भएकोमा म हृदयदेखि क्षमा याचना गर्दै सबैजना आफ्नो ब्यानरको साइडमा पछाडिपट्टि आएर बसिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। फोटो सेसनको लागि अलिक राम्रो हुन्छ, हामीले अलिकति धेरैभन्दा धेरै सहभागिता भएको देखाउनु पर्ने पनि हुन्छ। र अब धेरै लामो कार्यक्रम छैन यो हाम्रो कार्यक्रम। अब म यो माइक हस्तान्तरण गर्दैछु। आफ्नो छोटो मिठो सान्दर्भिक भनाइ राखिदिनु हुनको लागि म यस कार्यक्रमका प्रमुख अतिथि जिल्ला सचिव युवा नेता माधव घिसिङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस महान कार्यका कार्यक्रम सञ्चालक तथा क्षेत्रीय कार्य समितिका क्षेत्रीय सहसचिव सुमित भाइ, आज यस महान कार्य ग्रिन एन्ड क्लिन धरान यस कार्यक्रमका सभापति, संयोजक तथा सुनसरी क्षेत्र नम्बर 1 कार्य समितिका सभापति सुजेन्द्र तामाङज्यू, त्यसै गरेर महाधिवेशन प्रतिनिधि चित्र कुमारी राईज्यू, त्यसै गरेर जिल्ला सदस्य निर्मला नेपालज्यू, त्यसै गरेर क्षेत्रीय कोषाध्यक्ष सुवर्ण श्रेष्ठज्यू, त्यसै गरेर क्षेत्रीय सदस्यहरू लोकमणि शर्माज्यू, त्यसै गरेर आशिष कटुवालज्यू, त्यसै गरेर कमला श्रेष्ठज्यू, त्यसै गरेर महिला नेत्री निरु गुरुङज्यू, त्यसै गरेर प्रदेश सभा 1-1 का कोषाध्यक्ष रविना नेत्र कुमारी राईज्यू, त्यसै गरेर दलित सङ्घ कोशी प्रदेशका सभापति गोविन्द दर्नालज्यू, त्यसै गरेर हाम्रा नेता शालिग्राम पार्टीका नेता शालिग्राम आचार्यज्यू, त्यसै गरेर आदरणीय दाई युवा नेता सुमन श्रेष्ठज्यू, त्यसै गरेर यस कार्यक्रममा पाल्नुभएका वार्ड नम्बर 7 का सभापति सुवर्ण पलिखेज्यू, त्यसै गरेर यस कार्यक्रममा पाल्नुभएका विभिन्न पदमा पार्टीका विभिन्न पदमा पदासीन पदाधिकारीज्यूहरू, यस वडाका क्षेत्रीय प्रतिनिधिज्यूहरू र धरान उपमहानगर समितिका सचिव जितेन्द्र राईज्यू कहाँ हुनुहुन्छ खै? जितेन्द्र राईज्यू, त्यसै गरेर यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा नेता, युवा नेता, प्रजातन्त्रका योद्धा विनोद तिमसिनाज्यू, त्यसै गरेर यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण उपस्थित महानुभावज्यूहरूलाई र यस जिमीचोक टोलवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आमा बाबा, सम्पूर्ण वडा नम्बर 19 का वडावासी दाजुभाइहरू सम्पूर्णमा चाहिँ जय नेपालको अभिवादन टक्र्याउन चाहन्छु। जय नेपाल। आदरणीय उपस्थित महानुभावज्यूहरू, आज सुनसरी क्षेत्र नम्बर 1 नेपाली कङ्ग्रेस परिवारले आज जुन कार्य गर्न गइराखेको छ, गत सालमा पनि यो अभियान उहाँहरूले व्यापक मात्रामा सञ्चालन गर्नुभएको थियो। यो जनताको निम्ति र यो समाजको निम्ति एकदमै चाहिँ प्रशंसा योग्य र पुण्यको काम र सराहनीय काम यहाँको चाहिँ के अरे नेपाली काङ्ग्रेस क्षेत्रीय समितिले गरेको म यहाँहरूलाई चाहिँ के अरे व्यक्त गर्न चाहन्छु। किनभने आज नेपालको राजनीतिक इतिहासमा नेपाली काङ्ग्रेस पार्टी यस्तो पार्टी हो जो कि नेपाली जनताको अधिकार प्राप्तिको निम्ति, नेपाली जनता गरिबीको उन्मूलनको निम्ति र नेपाली जनताले हरेक चाहिँ के अरे चाहिँ अधिकार प्राप्तिको कुराहरू र सर्वाङ्गीण विकासको निम्ति नेपाली कङ्ग्रेसले आफ्नो नेतृत्वदायी भूमिका खेल्दै आएको छ र प्रदान गर्दै आएको छ। यसै कारणले गर्दाखेरि, त्यसैले गर्दाखेरि नेपाली काङ्ग्रेस भनेको यस्तो हो कि समाज जहाँ नेपाली जनता छ त्यहाँ नेपाली काङ्ग्रेस पार्टी छ, जहाँ नेपाली काङ्ग्रेस छ त्यहाँ नेपाली जनता छ। नेपाली जनतालाई परेको भिडभाडका समस्या र विभिन्न स्वास्थ्यमा होस्, शिक्षामा होस्, दैविक प्रकोपमा होस्, विभिन्न कुराहरूमा अझै नै नेपाली कङ्ग्रेसले साथ दिन्छ। किन त भन्दा त्यो नेपाली जनताकै पार्टी हो, नेपाली जनता हो, समाजमा छ, घर घरमा छ नेपाली काङ्ग्रेस। त्यस कारणले चाहिँ नि नेपाली कङ्ग्रेसले चाहिँ आज यो अभियान सञ्चालन गरेको छ। यसको निम्ति सिङ्गो क्षेत्र नम्बर 1 परिवार र चाहिँ सुरेन्द्र तामाङज्यूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, सभापतिज्यूलाई। र नेपालको राजनीतिक इतिहासमा नेपाली कङ्ग्रेसले आफ्नो स्थापना कालदेखि नेपाली जनताको निम्ति 7 सालमा चाहिँ जाने निरङ्कुश राणा शासनको अन्त्य होस्, 46 सालको बहुदलीय व्यवस्था प्राप्तिको निम्ति जनआन्दोलन होस्, 62-63को जनआन्दोलनदेखि संविधान सभाको निर्वाचन र मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म पुर्याउनको निम्ति र सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिताको निम्ति नेपाली कङ्ग्रेसकै अगुवाई र नेपाली कङ्ग्रेसकै नेतृत्वमा र नेपाली कङ्ग्रेसले नै नेतृत्व र अहम भूमिका खेलेर आज यो अवस्थामा र आज सम्पूर्ण तमाम नेपाली जनताले अधिकार प्राप्त गरेको र आज राजनीतिक उपलब्धिहरू प्राप्त गरेको अवस्था छ। र अब हामीले आर्थिक क्रान्ति र मुलुक विकास र समाज विकासको निम्ति अगाडि बढ्नुपर्ने अवस्था छ नेपाली जनता। त्यसै अनुरूप आज नेपाली कङ्ग्रेसले विभिन्न ठाउँमा हरेक कुराहरूमा चाहिँ नेपाली जनतालाई परेको पिरमारका दैविक प्रकोपको कुराहरू होस्, जस्तै चाहिँ अस्ति गत चाहिँ के अरे उसमा 72 सालको भूकम्पमा होस्, अस्ति जाजरकोटको पश्चिम रुकुम केन्द्रबिन्दु गरेर चाहिँ के अरे गएको भूकम्पमा होस्, जुनसुकै कुरामा पनि आज समग्र नेपाली काङ्ग्रेस पार्टी, सिङ्गो नेपाली काङ्ग्रेस पार्टीले नेपाली जनताको निम्ति साथ र त्यो समस्याको नेतृत्व सम्बोधन निराकरण गर्नको निम्ति सम्बोधन गरेको छ। र त्यसैले गर्दाखेरि आज चाहिँ यो धरानमा पनि, यो सुनसरी क्षेत्रमा एक सुनसरीमा पनि हरेक कुराहरूमा चाहिँ यहाँ चाहिँ बाटोघाटोको कुराहरू जहाँ चाहिँ के अरे यातायात सञ्चालनको निम्ति ज्यादै असहज थियो, त्यो कुराहरूमा पनि धरान नेपाली कङ्ग्रेसका भातृ संस्था तरुण दलले चाहिँ खाल्डाखुल्डी पुर्नेदेखि लिएर सहज यातायातको निम्ति चाहिँ के अरे त्यसलाई अनुकूल वातावरण गराउने तर्फ पनि चाहिँ के अरे गत चाहिँ के अरे उसमा कार्यहरू गरेको थियो। र त्यसै गरेर कोरोनाको चाहिँ के अरे समयमा कोरोना कर्म पनि जसरी चाहिँ के अरे नेपाली जनता र धरानी जनतालाई सचेत गराउनु पर्ने त्यस सन्दर्भमा पनि तपाईँको चाहिँ अब सेनिटाइजर चाहिँ वितरण र मास्क वितरणदेखि लिएर जनचेतना चाहिँ के अरे फैलाउनको निम्ति, जनचेतना दिनको निम्ति समाजमा घर घरमा नेपाली काङ्ग्रेस पुगेको थियो। र पुगेर चाहिँ के अरे यो चाहिँ दैविक प्रकोपहरूमा, यो खालको चाहिँ के अरे महामारीहरूमा नेपाली कङ्ग्रेसले साथ सहयोग गर्दै आएको छ। त्यसै कारणले जुन चाहिँ के अरे मानव चाहिँ के अरे शैयामा छटपटी राखेको हुन्छ, बिरामीहरूको निम्ति रगतको चाहिँ खाँचो हुन्छ, त्यसको निम्ति रक्तदानको चाहिँ के रक्त सङ्कलन, रक्तदानको चाहिँ के अरे अभियान होस् र जुनसुकै कार्यहरूमा पनि नेपाली काङ्ग्रेस पार्टीले चाहिँ के अरे प्रमुख भूमिका र समाजको निम्ति प्रमुख भूमिका निर्वाह गर्दै आएको छ। समाज अगाडि बढाउनको निम्ति, समाजलाई स्वस्थ राख्नको निम्ति, समाजलाई विकास, यो समाज विकासको निम्ति नेपाली कङ्ग्रेसले अहम भूमिका निर्वाह गर्दै आएको छ। त्यसै अवसरमा र त्यसै सन्दर्भमा आज जुन ग्रिन एन्ड क्लिन धरान भनेर जुन अभियानका साथ चाहिँ क्षेत्रीय समितिको आयोजनामा र चाहिँ के अरे यहाँका चाहिँ के अरे नगर समिति प्रदेश 1, 2 र चाहिँ के अरे यहाँको चाहिँ वडा सम्बन्धित वडा आज 19 नम्बर वडाको व्यवस्थापनमा चाहिँ जुन अभियान अगाडि ल्याएको छ, यो समाज स्वस्थ राख्नको निम्ति र चाहिँ के अरे एक घरमा कम्तीमा पनि एक वृक्ष रोपौँ र यो सडक सफा राखौँ, यो ढलहरू पानी जम्न नदिउँ। पानी जम्यो भने अब लामखुट्टेले चाहिँ फुल पार्छ, त्यहाँबाट डेङ्गु उत्पन्न हुन्छ, डेङ्गु उत्पन्न भयो भने हामी बिरामी हुन्छौँ, हामीहरू चाहिँ के अरे अस्तव्यस्त हुन्छ, हाम्रो परिवार चाहिँ जुन गरेर खानुपर्ने हाम्रो जीवनयापनमा अवरोध हुन्छ, प्रतिकूल हुन्छ भन्ने चाहिँ के अरे हेतुले चाहिँ आज चाहिँ के अरे यो कार्य अगाडि बढाइराखेको छ। गत साल मात्रै सबै परिवारमा, परिवार कतिपय ठाउँमा जति परिवार छ सबै डेङ्गुले चाहिँ के अरे सुतेको अवस्था थियो र त्यो नहोस्, आगामी दिनमा आउने यो सालमा चाहिँ नि त्यो खालको चाहिँ के अरे महामारीहरू खप्न नपरोस् यहाँको धराने जनताले भन्नको खातिर पनि आज नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 1 ले यो आयोजना गरेको छ। यसको निम्ति म के भन्न चाहन्छु भने रुख रोपौँ, रुख रोपे वृक्ष एक घरमा एक वृक्ष भयो र हरियाली भयो भने त्यसले अक्सिजन प्रदान गर्छ, त्यसले बर्सात गर्नको निम्ति सहयोग गर्छ र त्यसले हेर्नको निम्ति पनि वातावरण स्वच्छ सफा राख्दछ। र यो सडक र यो खाल्डाखुल्डी आफ्नो घर वरिपरि सफा राखौँ र चाहिँ के अरे महामारी यो विभिन्न खालका रोगहरूबाट चाहिँ हामी बचौँ। यो सबै यहाँका टोलवासी दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई म यो कुराहरू आग्रह अनुरोध गर्न चाहन्छु। त्यसैले गर्दा म अन्त्यमा के भन्न चाहन्छु भने यहाँहरू सम्पूर्णले आज जुन नेपाली काङ्ग्रेसले चाहिँ के अरे यो अभियान सञ्चालन गरेको छ, यसको निम्ति यो महान कार्य र यो पुण्य कार्यको निम्ति यहाँहरूले चाहिँ के अरे साथ सहयोग दिनुहोस् र यहाँहरूले चाहिँ के अरे जुन नेपाली काङ्ग्रेसको अभियान र यो जुन स्लोगन, जुन इतिहास, जुन चाहिँ के अरे आफ्नो चाहिँ के अरे स्लोगन जुन चाहिँ के अरे आज व्यक्त गर्दैछ, जुन स्लोगन लिएर अगाडि बढिराखेको छ, यसको निम्ति सबैले पालना गर्नुहोस्। अनि मात्रै हामीले चाहिँ नि भनेको जस्तो समाज निर्माण हुन सक्छ। स्वस्थ समाज, स्वस्थ मानव र स्वस्थ चाहिँ के अरे राष्ट्र निर्माण हुन्छ। हामीले भनेको जस्तो चाहिँ नि समाज र राष्ट्र निर्माण हुन्छ। त्यसैले गर्दाखेरि यो स्वस्थ धरान, स्वस्थ व्यक्ति र स्वस्थ चाहिँ के अरे समाज बनाऊ भन्ने म यहाँहरू सम्पूर्णलाई चाहिँ के अरे यो भनाइ व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय धरान, जय चाहिँ के अरे क्लिन एन्ड धरान।
धन्यवाद, धन्यवाद।
धन्यवाद प्रमुख अतिथिज्यू, उहाँले आफ्नो सान्दर्भिक मन्तव्य हामी माझ राख्नु भएको छ। पक्कै पनि हामीले एक घर एक बिरुवा वितरण गरेर ग्रिन एन्ड क्लिन धरान अभियानलाई सफल पार्यौँ भने आउने दिन नेपाली काङ्ग्रेसको लागि सार्थक रहनेछ। पक्कै पनि हामी योभन्दा पहिला पनि, योभन्दा एक साल पहिला पनि हामीले यो काम गर्दै आएका छौँ। हामी ठाउँ ठाउँमा पनि गयौँ। प्रत्येक बाँडेको घरमा जाँदाखेरि कसैले हामीलाई सुन्तला फलो भनेर देखाउनु भयो भने कसैले हामीलाई कागती फलेको देखाउनु भयो। हामीले त्यो भिडियो सामाजिक सञ्जालमा पनि अपलोड गरेका छौँ। कसैले तेजपत्ता फलायो, कसैले के फलायो। त्यसको लागि नेपाली काङ्ग्रेसलाई हामी हृदयबाट धन्यवाद दिनुपर्छ आफ्नो पार्टीलाई। अब हाम्रो कार्यक्रमको सेड्युलको लागि यस वडाका सभापति टङ्क भाइलाई म अनुरोध गर्दछु, कताबाट हामीले लाने हो बिरुवा वितरण गर्दै, कसले यो हाम्रो मास्क सेनिटाइजर बोक्ने हो, कसले हाम्रो यो पानी बोक्ने हो, त्यो सबै जिम्मा एक अर्कामा बाँडफाँड गरेर यो कार्यक्रम अभियान हामीले सञ्चालन गर्नुपर्ने भएको कारणले गर्दाखेरि अब यो हाम्रो कोण सभा भनौँ, यो हाम्रो यो वक्तव्य सभा भनौँ, यही समापन भएको म अनुरोध गर्दछु, जानकारी गर्दछु। जय नेपाल।
आदरणीय वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाली कङ्ग्रेसको महाअभियान।
कागतीको बिरुवा जताको भएको छ नि खाल्टो खनी टक्क गर्नु होला ल।
ओहो, साह्रै मजाले फलेको रहेछ यो त। आमामामा,
बाहिर गइसक्यो भन्थ्यो त नि।
यहाँलाई स्वागत छ हजुर।
हजुर धन्यवाद।
यहाँको शुभ नाम चाहिँ?
मेरो बालकुमार राई।
ए, अहिले यो नेपाली काङ्ग्रेसद्वारा आयोजित यो ग्रिन एन्ड क्लिन धरान होइन सिटी भन्ने चाहिँ अभियान छ। हजुरलाई आज एउटा चाहिँ बिरुवा पनि यहाँ चाहिँ प्रदान भएको छ, कस्तो लागिरहेको छ यो कार्यक्रम हजुरलाई?
हजुर एकदमै राम्रो हो। यो भर्सक सबै यो वडालाई मात्रै नभइकन अब नगरपालिका पुरैलाई हरियो बनाउन सके अझ राम्रो।
हजुर हजुर। हो ठिक छ दाजु?
होइन यिनीहरू
तपाईँले ए जान्ला, तपाईँ लिएर आउन।
होइन होइन दाइ, ऊ त्यहाँबाट यलुङ चोकबाट यसरी घुमाएर यसरी ल्याउने हो क्या?
होइन, यता नल्याउनु, उता।
ए उताउति जाने?
यो चाहिँ कागतीको के को दिँदैछौँ क्या। यता आउनु न, यता यहाँ भयो।
थोरै यो
दाइ त
नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट अलिकति हामीले एउटा अभियान चलाएका छौँ, ग्रिन एन्ड क्लिन धरान अभियान। यो अन्तर्गत चाहिँ हरेक घरमा कम्तीमा एउटा बिरुवा रोप्नु भनेर यो वर्ष हामीले कागतीको बिरुवा प्रत्येक जनतालाई यसरी बाँड्दैछौँ। यो कागतीको यो अहिले रोपिहाल्नुहोस् ल। यहाँ यति सर्लक्क खाल्टो खनेर है।
दर्शक, अहिले हाम्रो यो ग्रिन एन्ड क्लिन सिटी अभियानमा हाम्रो एकजना नेत्री हुनुहुन्छ। दिदी नमस्ते, यहाँको परिचयसहित यो अभियानको विषयमा केही बताइदिनुहोस् न।
नमस्ते। ए नमस्कार, मेरो नाम रबिना सुब्बा गुरुङ, घर धरान 19।
हजुर हजुर
म चाहिँ नेपाली कङ्ग्रेस प्रदेश सभा 1 को सदस्य।
हजुर हजुर
यो चाहिँ हाम्रो नेपाली काङ्ग्रेस क्षेत्रीय कार्य समितिको आयोजनामा भइरहेको छ। हामीले अघिल्लो साल पनि हामीले ग्रिन एन्ड क्लिन अभियान हामीले गरेका थियौँ र यस वर्ष पनि हामीले यो अभियानलाई फेरि पनि हामीले दोहोऱ्याएका छौँ।
हजुर
यो चाहिँ हाम्रो विशेष गरेर चाहिँ धरानमा एक घर एक बिरुवा होइन रोप्ने, अनि साथसाथै हामीले यो हाम्रो डेङ्गुको अभियानलाई पनि हामीले निरन्तर दिने र सरसफाइ कार्यक्रम पनि रहेको छ।
हजुर
र साथै हामीले जति पनि यो डेङ्गुको महामारीहरूलाई आवश्यकता अनुसार हामीले सिटामोल, जीवनजल हामीले वितरण गर्ने गरेका छौँ। र विशेष गरेर चाहिँ हामीले धरानलाई चाहिँ हरियाली धरान बनाउने भन्ने हाम्रो अभियान रहेको छ विशेष चाहिँ।
हजुर। गत वर्षको तुलनामा यो वर्ष चाहिँ केही परिवर्तन भएको छ कार्यक्रमहरू, थपहरू केही भएको छ अरू?
गत वर्षको तुलनामा चाहिँ अब हाम्रो चाहिँ विशेष गरेर हुनु त अब त्यही अभियान हो, तर विशेष गरेर पोहोर चाहिँ हामीले 20वटा वार्डमा चाहिँ हामीले यो अभियान गरेका थियौँ र सबै वार्डमा चाहिँ हामीले पुरा गर्न सकेका थिएनौँ।
हजुर हजुर।
अनि जुन जुन वार्डमा हामीले बाँकी रहेको टोलहरू छ त्यसमा फेरि उहाँहरूले माग गर्नुभएको थियो, अनि त्यही फेरि हामीले दोहोऱ्याएको हो।
ए हजुर हजुर। ए हजुर। यसपालि चाहिँ कतिवटा वडामा यो कार्यक्रम पुग्छ त?
त्यसलाई चाहिँ अनि यो चाहिँ यसपालि चाहिँ हाम्रो 12वटा वडामा।
12 वडा छ भनेपछि सबै वडाहरूमा चाहिँ पोहोर छुटेको वडाहरू चाहिँ यो वर्ष गर्नुहुन्छ?
हजुर हजुर हजुर, 12वटा वडामा। हजुर हजुर, सबै वडाहरूमा। पोहोर छुटेको भन्नाले अब पोहोर चाहिँ अब सबै एउटा वार्डमा सबै ठाउँमा चाहिँ हामीले सम्भव भएको थिएन। अनि जुन जुन टोलमा चाहिँ हामीले पुर्याउन सकेका थिएनौँ त्यहाँनिर फेरि उहाँहरूले माग गर्नुभएको थियो।
ए हजुर हजुर
त्यही भएको कारणले चाहिँ हामीले त्यहाँनिर चाहिँ हामीले फेरि उहाँहरूलाई चाहिँ पुर्याउने चाहिँ अभियान गरिरहेका छौँ।
यो कागतीको बिरुवाहरू चाहिँ कहाँबाट ल्याउनु भएको?
यो कागतीको बिरुवाहरू चाहिँ हामीले चाहिँ धनकुटाबाट, यो सुन कागतीको बिरुवा भन्छ, यो एकदमै राम्रो बिरुवा रहेको छ। अनि यो बिरुवाहरू चाहिँ जति पनि हामीले पोहोर बाँडेका थियौँ होइन, त्यो चाहिँ एकदमै राम्रो फेरि रोपेर उहाँहरूले चाहिँ एकदम सुरक्षित गर्नुभएको छ।
हजुर हजुर।
कति ठाउँमा हामीले अनुगमन पनि गरेका छौँ होइन। अनि यो एकदमै मन पराइदिनु भएछ उहाँहरूले, त्यही भएर फेरि हामीलाई तपाईँहरूको अभियान चाहिँ हामीलाई फेरि एकचोटि दोहोऱ्याइदिनु पर्यो भन्ने चाहिँ उहाँहरूले आह्वान गर्नुभएको कारणले पनि हामीले फेरि पनि यो अभियानलाई चाहिँ हामीले सुरु गरेका छौँ आजदेखि।
जनताले लोकप्रिय नै मानेको छ कार्यक्रमलाई।
एकदमै लोकप्रिय मान्नुभएको छ। हजुर
यता नगर प्रमुखले पनि अभियानै चलाइराख्नु भएको छ, यता नेपाली काङ्ग्रेसले पनि अभियानै चलाउनु भएको छ।
हजुर हजुर हजुर
वास्तवमा यो धरान चाहिँ अब अभियानै अभियानबाट चाहिँ अलिकति विकासतर्फ उन्मुख हुने हो।
हजुर, एकदमै हो। किनभने अब हामीलाई चाहिँ धरान चाहिँ एकदमै हरियाली धरान वातावरण बनाउने चाहिँ यो अभियान हो। मेयरज्यूले पनि यो अभियानलाई निरन्तर दिइरहनु भएको छ होइन, उहाँलाई पनि अब हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र विशेष गरी हामीले चाहिँ हाम्रो चाहिँ अलिकति फरक छ, हामीले चाहिँ घर घरमा गएर चाहिँ यो अभियान चलाएका छौँ होइन। त्यही भएको कारणले पनि यो एकदमै महत्त्वपूर्ण छ जस्तो लाग्छ।
यो अहिले जुन कागतीको बिरुवा लगायत अम्बकको होइन सरिफाको वितरण गरिराख्नु भएको छ नि, यसको साटो त्यो कफीको बिरुवा वितरण गर्दा अझ उत्तम हुन्छ होला होइन र?
हजुर हजुर, अब यो कफीको बिरुवा पनि वितरण गर्दा त उत्तमै हुन्छ होइन, तर अब कफीको बिरुवा चाहिँ एउटा दुईवटा रोपेर अलिकता सम्भव नहोला होइन, सम्भव नहोला। त्यही भएको कारणले चाहिँ अब अहिले ठिकै छ, त्यो पनि हामी अब जनताको माग अनुसार हामी त्यो पनि पुरा गर्ने नै छौँ। अहिले हाल चाहिँ अब हामीलाई चाहिँ पोहोर चाहिँ हामीले फलफुलदेखि लिएर हामीले बकाइनोदेखि लिएर ठुल्ठुलो रुखहरू पनि बाँडेका थियौँ। यसपालि चाहिँ हामीलाई धेरै जसो चाहिँ फलफुलहरू यस्तो माग गर्नुभएको छ र विशेष गरी हामीले त्यो पनि पुर्याउने अभियानमै छौँ, तेजपत्ताहरू होइन। अब त्यो हजुर यसपालि चाहिँ अहिले हाल भएको चाहिँ हामीसँग कागतीको छ, अनि अम्बाको छ, अनि त्यस्तै गरी हामीसँग तेजपत्ता, चिउरीहरू अनि बकाइनोहरू पनि छ, त्यो पनि आवश्यकता पर्छ कति ठाउँमा।
यसपालि कुन कुन प्रजातिको छ बताइदिनुहोस् न, यसपालि कुन कुन प्रजातिको बिरुवाहरू छ हामीसँग? हजुर। ए
त्यति छ। अब हामी गर्दै जान्छौँ, अभियान गर्दै जाँदा के के माग गर्नुहुन्छ हामी त्यसलाई एकदमै पुरा गर्ने नै कोसिसमै छौँ।
ल, अभियान सफलताको शुभकामना है।
हस् त, हुन्छ, धन्यवाद।